शुकदेव स्वामी अजामिल उपाख्यान सुनाउनुहुन्छ, हामी सबैले सुनेका छौँ भक्तजन। कान्यकुब्ज नाम गरेको नगरमा एउटा ब्राह्मण बस्दथे। ती ब्राह्मण तपोनिष्ठ थिए भक्तजन। उनले पहिला माता पिता ती ब्राह्मण थिए, युवा अवस्थामा थिए, उनका माता पिता थिए भक्तजन। अनि उनको नवविवाहित पत्नी पनि थिइन् ती अजामिलको। अनि तिनी माता पिताको सेवक थिए, सेवा गर्दथे, वनमा जान्थे, फलफुल लिएर आउँदथे, कन्दमूल लिएर आउँदथे, भगवानको आराधना उपासना गर्दथे, माता पिताको सेवा गर्दथे। एक सुशील पतिव्रता नारी पनि थिइन् उनकी पत्नी। यसरी आनन्दले आफ्ना गृहस्थ आश्रममा रहेका थिए ती अजामिल नाम गरेका ब्राह्मण। दिन बित्दै गयो, राम्रै छ मेरो छोरा भनेर भनौँ, पत्ता नै कहिले चाहिँ कुन बाटोमा लाग्ने हो। अजामिल सज्जन थिए। एक दिन फलफुल लिन वनमा गएका भक्तजन एउटी शूद्र स्त्री मदिरा पान गरेर परपुरुषसँग लट्ठिएर रमण गरेर बसेको दृश्य देख्दछन्। यदि कहिले काहीँ झुकेर नराम्रो कुरामा आँखा झ्याप्प गयो भने तत्काल हटाउनु पर्दछ अरे त्यहाँबाट। अनि नखाने कुरा खाइयो भने तत्काल वमन गरेर फालियो भने त्यसले असर गर्दैन। नराम्रो कुरा देखियो भने सूर्यनारायणलाई हेरेर नमन गर्ने रे। नराम्रो कुरा बोलियो भने तुलसी दल मुखमा राखेर आसमानी गरेर तुलसी दल मुखमा राखियो भने त्यो प्रदोषबाट बचिन्छ भक्तजन। अजामिल वनमा गएका थिए, उनले नराम्रो दृश्य देख्दछन्, रमण गरेको परपुरुष परस्त्री रमण गरेको रति कौशल गरेको उनले देख्दछन्। उनले नजर हटाएन। उनी तपस्वी एउटा ब्रह्मनिष्ठ ब्राह्मण कुलका थिए, पतिव्रता नारी घरमा थिइन्, त्यो अनैतिक कार्य हेर्न हुँदैन थियो। उनले हेरे, त्यसपछि त्यहाँबाट उनी गए, वनमा गएर फलफुल लिएर आए घरमा। त्यो दृश्य चाहिँ हामीले केही देखिएन भने पो मनमा केही आउँदैन। देखेको कुरा त राति एकान्तमा जति बेला नि आउँछ नि मनमा, चिन्तन आयो अजामिललाई। अब मनमा त्यो दृश्य घुमिरहेको, आँखा वरिपरि नाच्यो। भोलिपल्ट पनि फल लिनको लागि त्यही समयमा गएका, हिजो त यहाँ यस्तो यस्तो गरेका थिए भनेर त्यो चिन्तन भयो, त्यहाँ हेर्न मन लाग्यो। यस्तै गर्दा गर्दै अब खोजी नीति गरे, त्यो स्त्रीमा अजामिलको मन गएछ भक्तजन। अब तिनै स्त्रीसँग अजामिल मिल्न थाले, बस्न थाले। बिस्तारै उसलाई प्रसन्न पार्नको लागि पर स्त्रीसँग लागेको पुरुषले के गर्छ, घरका वस्तु चोर्दै लाँदै उसलाई दिँदै गर्छ अरे। आनन्द गन्ध भगवानको खुसी मनाउनु पर्यो नि त, केही भेटी लिएर गए मक्ख पर्ने नि त। अजामिलले घरका सबै वस्तुहरू सबै लिएर जान थाले, धेरै समय उतै बिताउन थाले। माता पिताको सेवा अब अधुरो हुन थाल्यो, भगवत भजन न्यून हुन थाल्यो। यस्तै गर्दै गर्दै दिन बित्दै थियो। कति चोरी छिपी लुक्ने भनेर त घरलाई चटक्कै छाडेर तिनै स्त्रीसँग बसेर उतैतिर उनले नयाँ गृहस्थीलाई सञ्चालन गर्न थाले। दिन बित्दै गए भक्तजन। अब चाहिँ उनका धेरै सन्तानहरू भए, 8-9वटा छोराछोरी जन्मिए। देवर्षि नारदजीले देख्नु हो, यिनी त तपोनिष्ठ ब्राह्मण थिए, ब्राह्मणले गर्नुपर्ने सबै आचरण गर्दथे, यिनी यसरी भ्रष्ट भए, यिनको त कल्याण गर्नु पर्यो भनेर कसैले सन्तहरूको आगमन भनेर भन्छन्, ब्राह्मण देवहरू आउनुभयो भन्छन्। देवर्षि नारदजी आउनुभयो। अजामिललाई कहिले काहीँ चाहिँ नरमाइलो लाग्थ्यो अरे के एकान्तमा, ओहो म त अर्कै थिएँ नि, मेरो जीवन के भयो यस्तो, अब त धेरै भन्ट्याङ भुन्टुङ भए, त्यो स्त्री त्यस्तै स्वभावकी थिए, अब त अजामिल त हातमा गुलेली लिएर पासा लिएर वनमा गएर जीवहरूलाई चराचुरुङ्गीलाई मारेर लिएर आएर आफ्ना बच्चाहरूको पोषण, पत्नीको पोषण, त्यस्तो कर्ममा पनि प्रवृत्त हुँदै गए। उनी चाहिँ एउटा व्याधाको जस्तो जीवनयापन गर्दै थिए भक्तजन। नारदजीलाई दया लाग्दछ, गएर उनको आतिथ्य अतिथि भइदिनुहुन्छ, स्वागत गर्दछन्। जाने बेलामा उहाँले अब अजामिललाई उपकार गर्नु पर्यो भनेर, हेर बाबु तिम्रा धेरै सन्तान रहेछन्, यिनीहरूका नाम के हुन् भनेका च्यान्टे फ्यान्टे भेन्टे के के नाम राखे। अनि अन्तिम जो गर्भवती थिइन् उनकी पत्नी, यो बाबु जन्मिएपछि यस्ता नाम नराख्नु, अक्रम बक्रम, नारायण भन्नु है, यसको नाम नारायण राख्नु। अजामिल पहिला भगवानका भक्त थिए, बडो रुचि लाग्यो। एउटा सन्त जोगीले आएर भनिदियो, भइगयो। अनि धेरै 10-12 वटा आफ्ना रुचि अनुसार सबैका नाम राखियो। त्यो कान्छो छोरोको नाम।
नाम नारायण राख्ने निर्णय गरे। नारदजीले देख्नुभयो यतिले यिनको कल्याण हुन्छ भनेर नारदजी जानुभयो भक्तजन। समय पुग्यो, बालकको आगमन भयो। अब ए कान्छो छोरो हुन त बाउ के अरे कान्छो छोरो आमाको रे, जेठे छोरो बाबाको रे। तर अजामिलले निकै माया गर्थे कान्छो छोरोलाई। अब बुढा बुढा पनि भइसकेका थिए, अरू छोराहरू अलि ठुला तन्नेरी अब काम काजमा अन्त अन्त जानु पर्यो, बुढो बासँग सानो छोरो राख्ने भयो घरमै। यता जाँदा पनि बाबु नारायण आइज भन्ने, नारायणलाई बोकेर हिँड्ने, उता जाँदा पनि बाबु नारायण भन्ने। फेरि साना केटाकेटीले बुढाबुढीलाई असाध्यै मन पराउँछन्, त्यही माथि आफ्नो बाबा नारायण पनि जति बेला पनि अजामिलको अघि पछि गर्दथे। अजामिलले आफ्नो नारायण नाम गरेको छोरालाई साथमा लिएर जताततै हिँड्थे, जति बेला नि उसकै साथ रहन्थे। बाबु नारायण बाबु नारायण जति बेला नि नारायण शब्द उच्चारण गर्दथे भक्तजन। अब नारायण अजामिलको यति प्रिय भइसकेका थिए। भगवानको नाम यस्तो छ भक्तजन, उपहास गरेर परिहास गरेर झुकेर जे गरेर भए तापनि यदि भगवानको नाम उच्चारण गरिन्छ भने सम्पूर्ण पाप तापहरू नाश भएर जान्छन्। हरिर्हरति पापानि दुष्ट चित्तैरपि स्मृत अनिच्छयापि संस्पृशन् दहत्ते वही पावक। त्यो आगोलाई हामीले जानी जानी छोयौँ भने पनि पोल्छ, यसले यो आगो हो यसले पोल्छ है भनेर चेतना भएका हजुर हामीले गएर छोयौँ भने पनि आगोले पोल्छ। केही नजानेको अब सानो शिशु आगो भने के हो, पानी भने के हो नजानेका गएर छोयो भने पनि उसले त्यति नै पोल्छ जति हजुरआमालाई पोल्ने हो। आगोको धर्म भनेको पोल्नु हो। त्यस्तै भगवानको नाम उच्चारणको धर्म भनेको पाप ताप नाश गर्नु हो। त्यसको महिमालाई महत्त्वलाई जानेर उच्चारण गरे पनि नजानिकन उच्चारण गरे पनि त्यसले चाहिँ गर्ने काम गर्दछ भक्तजन। अजामिललाई थाहा थिएन भगवान भनेर होइन, पाप नाश हुन्छ भनेर होइन, छोराको मायाले ए नारायण यता, नारायण बाबु ल यो खा, जति बेला नै नारायण उच्चारण गर्दथे, जसका कारण उनका सम्पूर्ण कल्मषहरू पापहरू धोइएका थिए भक्तजन। यस्तै गर्दै गर्दै कर्म प्रारब्ध कर्म क्षीण भएछ। संसारमा आएका सबैले एकपटक जानै पर्छ। अजामिलको पनि अन्तिम दिन आएछ भक्तजन। उनी चाहिँ अब मृत्यु शय्यामा लडिरहेका थिए, अन्तिम अन्तिम अवस्था जस्तो भएको थियो, निकै कमजोर भएर आफ्नो शय्यामा लडेका थिए। त्यति नै बेला यमदूतहरू हातमा पासो लिएर अजामिललाई लिन भनेर त्यहाँ आउँदछन् भक्तजन। अब अजामिलले देखे बडो डरलाग्दा दाराहरू भएका, केस ठाडो ठाडो परेको, अत्यन्तै विकराल स्वरूप भएका, मुख बाङ्गे भएका, हातमा पासो लिएका यस्ता यमदूतहरू आफ्नो सामु आएका छन्। अजामिल अतालिन्छन्, म यस्तो बुढो मान्छे त यिनीहरूलाई देखेर यति डराएको छु भने मेरो त सानो छोरो नारायण कति डराउला, उसको सातो जाला। अजामिलले यमदूतलाई कुनै व्याधि शिकारी जस्तै माने भक्तजन। मेरो छोरो तर्सिएला सातो जाला भनेर बाबु नारायण बाबु नारायण यता आऊ भन्ने बोलाउन थाल्दछन्। अब नारायण शब्द सुन्दा बित्तिकै भक्तजन भगवान नारायणका पार्षदहरू नन्द सुनन्द यी सबैहरू आकाशमा डुल्नु भएको थियो, विचरण गर्नुभएको थियो। कसैले हाम्रो स्वामीलाई पुकारेको छ, आर्तभाव डराएको अतालिएको स्वरमा नारायण उच्चारण भएको थियो नि त। भगवानका पार्षद तत्काल त्यहाँ आउनुहुन्छ। आउँदा त देख्नुहुन्छ उनी नारायण नारायण बोलिरहेका छन्। यमदूतले उनको शरीरबाट सूक्ष्म शरीर खिचिरहेका छन्। नारायणका पार्षद आएर रोक्नुहुन्छ, हे तिमीहरूको किन यसरी यिनीलाई यिनको सूक्ष्म शरीरबाट खिचिरहेका छौ? यमदूतहरू विष्णुदूतका अगाडि निस्तेज भए। उनीहरूले फर्केर हेर्दछन्, हामी धर्मराजका दूतहरू हौँ। विष्णुदूतले भन्नुहुन्छ, अच्छा, यूयं वै धर्मराजस्य यदि निर्देशकारिणः ब्रूत धर्मस्य नस्तत्त्वं यच्च धर्मस्य लक्षणम्। भन्न त हामी धर्मराजका दूत भनेर भन्यौँ, धर्मको लक्षण वर्णन गर न त। धर्मराजका दूतले त जानेका होला धर्म भनेको के हो। नारायण उच्चारण गरिरहेको छ, यमलोक लिएर जाँदैछौ तिमीहरू। विष्णु दूतहरूले रोक्नुहुन्छ भक्तजन। अजामिलले हेरिरहेका छन्, दुवै संवादलाई सुनिरहेका छन्। यमदूत पनि के कम थिए धर्मराजका उनीहरूले भन्छन् वेद प्रणहितो धर्मो यधर्मस्त विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति सुश्रुम। वेदले जे गर भनेको छ त्यो धर्म हो, जे नगर भनेको छ त्यो अधर्म हो। वेद त साक्षात् नारायण स्वरूप हो भनेर व्याख्या गर्दछन् भक्तजन। अनि विष्णुदूतहरू यहीमा लामो चर्चा हुन्छ भक्तजन। यिनी अजामिल ब्राह्मण कुलमा जन्मिएर माता पिताको सेवा पतिव्रता स्त्रीलाई परित्याग गरेर यिनी कुलटा स्त्रीसँग राखेर व्यभिचार गरेका हुन्। यिनले बडो नराम्रा कर्म गरेका छन्। कर्मको फल भोगाउन यमलोक लिएर जानको लागि हामी आएको, हजुरहरू को किन रोक्दै हुनुहुन्छ? विभिन्न लामो संवाद आउँछ। विष्णु दूतहरूले भन्नुहुन्छ, हेर बाबु, जति नै नराम्रो कर्म गरे तापनि अन्तिम समयमा हाम्रो स्वामी नारायणको नाम उच्चारण गरेको छ। जीवनभर गरेका पापहरू भनेको कपासको थुप्रो जत्रै, जति कपासको थुप्रो जति नै ठुलो भए पनि सानो काँटी सलाई कोरेर लगाइदियो भने एकैछिनमा राख भइदिन्छ। नारायण नाम चाहिँ त्यस्तो हो, जीवनभर गरेका यिनका पापहरू कपासका थुप्रा जस्तै हुन्। नारायण नाम भनेको सलाईको काँटीबाट निस्किएको आगोको झुल्को हो, सब भस्म भएको छ, यिनलाई लिएर नजाऊ। अब यमदूतहरू त्यहाँबाट निस्तेज भए। उनीहरू अब गएर धर्मराजलाई सोध्नु पर्यो, को हुन् यस्ता यति शक्तिशाली? यमराजको नियमलाई, कानुनलाई, आज्ञालाई आज यिनले मानेका छैनन् भनेर यमदूतहरू फर्केर यमलोक जान्छन्। धर्मराजलाई सोध्दछन्। धर्मराजले नारायण भन्दा बित्तिकै को आए भनेको, ए नारायण नभन नभन। नारायण शब्द सुन्दा बित्तिकै यो नरकका सबै पापीहरूलाई शीतलता हुन्थ्यो अरे भक्तजन। देवर्षि नारदजी दया गर्न कहिलेकाहीँ नरक पनि जानुहुन्छ, भगवानका भक्तहरू पनि जानुहुन्छ अरे। भगवानका भक्तलाई स्पर्श गरेको वायु गएर पापीहरूलाई छुँदा उनीहरूलाई राहत मिल्थ्यो अरे, कराउन छोड्दथे अरे। त्यही भएर नारदजी कहिलेकाहीँ घुम्न जानुहुन्थ्यो। धर्मराजले यहाँ आएर नारायण नारायण चाहिँ नभन्नु है, सबै मुक्त भएर जालान् फेरि, अनि मैले चाहिँ कसलाई शासन गर्ने भन्नुहुन्थ्यो। आनन्द गन्ध भगवानको। धर्मराजले भन्नुभयो नारायण नारायण नबोल्न हो, भगवानको नाम कानमा पर्दा बित्तिकै मुक्त भएर जान्छन् यी पापीहरू, जीवनभर गरेको कर्मको फल भोगाउनु परेन। तर हेर बाबु, आजदेखि उपरान्त नारायण नाम उच्चारण गर्ने कसैलाई लिएर नआउनु, नरकका अधिकारी छैनन् तिनीहरू, तिनीहरूलाई दण्ड दिने सामर्थ्य हामीमा छैन। भगवानको जुन कुनै पनि नाम उच्चारण गर्दछन् भने तिनीहरू नरकमा आउनको लागि योग्य छैनन्, तिनीहरूलाई तिमीहरूलाई यहाँ लिएर नआउनु। भगवत भक्तिदेखि विमुख भएका, संसारमा धेरै दुराचार र पाप गरेका जनलाई मात्रै यहाँ लिएर आउनु भनेर यसरी धर्मराजले भन्दछन्। अब यमराजका दूतले पनि छोडेर गए, विष्णु दूतले पनि छोडेर जानुभयो। अजामिलले त दुवैको संवादलाई सुने भक्तजन। अनि उनी झसाङ्ग भयो, ओहो मैले त पुत्र मोहले गर्दा नारायण बोल्दैमा आज यमराजको यमपुरीको त्यो नरकीय यातनाबाट बच्न पुगे भनेर बल्ल ती अजामिललाई वैराग्य आयो। उनले अब घरद्वार सबै छोडेर हरिद्वारमा गएर एक वर्षसम्म खुब भजन गर्दछन्। त्यसपछि एक वर्षपछि उनलाई लिन तिनै विष्णुदूतहरू जो यमदूतहरूको पासाबाट छुटाउनु भएको थियो, विष्णुदूत आउनुहुन्छ। दिव्य विमानमा आरूढ भएर ती अजामिल विष्णुलोकमा जान्छन्। हे राजन, जस्ता सुकै जीवनमा अज्ञानपूर्वक अन्जानमा वा जानी जानी पनि कहिलेकाहीँ प्रमाद गरेर पाप गरिन्छ नि, गरे तापनि भगवानको नाम कीर्तन गरियो भने, भगवानको नामको आश्रय लियो भने ती सम्पूर्ण पापहरूबाट मुक्ति पाइन्छ भन्दै नाम कीर्तनको महिमा वर्णन गर्नुहुन्छ भक्तजन।